सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ अभियान सम्बन्धी प्रसङ्गबाट। महोत्तरीको मटिहानीमा केही दिन अघि आगलागीमा घरहरू नष्ट भएपछि सरकारले राहतको नाममा मन्दिरको गुठीको जग्गा अतिक्रमण गराए सहन नसक्ने चेतावनी दिएको छ। राष्ट्रिय एकता अभियान नामक संस्थाले भूमि सुधार मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै आगलागी पीडितको नाममा गुठी अधीनस्थको मन्दिरको जग्गा हडप्ने जालझेल रहेको भन्दै राहतको नाममा सोही ठाउँमा बस्ती बसाए सह्य नहुने चेतावनी दिएको हो। गैर नेपालीहरूलाई मन्दिरको सम्पत्तिमा अवैध अतिक्रमण गराएर बस्ती बसाउने खोजिएको भन्दै राष्ट्रिय एकता अभियान केन्द्रीय अध्यक्ष विनय यादवले यस्तो गरेमा सहन नहुने बताउनुभयो। अभियानले जेन्युन व्यक्तिलाई पहिचान गरी अन्यत्रै बस्ती बसाउन आग्रह गरेका हुन्। विगतमा समेत सोही जग्गा हत्याउनका लागि यस्ता प्रपञ्च गरेको भन्दै यस्तो हुन नदिने चेतावनी दिएको हो। महोत्तरी मटिहानी 6 स्थित जरलहवा गाक्षीमा भएको आगलागीको घटनापछि मन्दिरको जग्गा अतिक्रमण भएको बारे गम्भीर चासो व्यक्त गर्दै राष्ट्रको संस्कृति तथा धार्मिक सम्पदाको संरक्षणमा समर्पित संस्थाको हैसियतमा हिन्दू आस्थाको पवित्र स्थल लक्ष्मीनारायण गुठीको जग्गा गैर कानुनी कब्जा गरिएको उल्लेख गरिएको हो। आगलागी पीडितलाई राहत दिने बहानामा यो अतिक्रमण भूमिमा गैर नेपालीहरू, विशेष गरी मुस्लिम लगायतका व्यक्तिहरू बसोबास गर्न थालेका छन्, जसलाई हाम्रो धार्मिक र ऐतिहासिक सम्पदालाई मात्र नभई आन्तरिक शान्ति सुरक्षा र सामाजिक क्षेत्रमा पनि गम्भीर खतरा पैदा हुने संकेत गरेको छ। जरलावा गाक्षीमा मन्दिरका सम्पत्तिको अवैध अतिक्रमणका बारेमा विस्तृत अनुसन्धान गर्ने र यस गैर कानुनी कार्यका लागि जिम्मेवार व्यक्ति र संस्थाहरूको पहिचान गर्ने, विशेष गरी मुस्लिम लगायत गैर नेपालीहरूमा ध्यान केन्द्रित गर्न, मन्दिरको सम्पत्ति अतिक्रमण गरेको दोषी पाइएमा कानुनी कारवाही गर्ने र कानुन बमोजिम उचित जरिवानाको व्यवस्था गर्न आग्रह गरिएको छ। धार्मिक सम्पत्तिहरूको संरक्षण सुनिश्चित गर्न सम्बन्धित सरकारी निकायहरू, कानुनी परिवर्तन निकायहरू र स्थानीय सरकारवालाहरूसँग समन्वय गर्ने माग यसअघि सारेका छन्। मध्य प्रदेशको राजधानी जनकपुरधाम स्थित एक बालिकालाई कुकुरले टोकेपछि मृत्यु भएको छ। जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 1 पुलचौक स्थित डेरा गरी बस्दै आएकी बालिकाको बौलाहा कुकुरले टोकेर ज्यान लिएको हो। मंगलबार साँझ पुलचौकमा डेरा लिएर बस्दै मजदुरी गर्दै आएका दीपक शाहकी 6 वर्षीय छोरी सन्ध्या शाहको मृत्यु भएको हो। कुकुरले टोकेर गम्भीर घाइते बनेकी सन्ध्यालाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा उनको सोही ठाउँमा मृत्यु भएको स्थानीयले जनाएको छ। यद्दुकोहा थाई घर भएका दीपक मजदुरी गर्दै आएका छन्। उनी श्रीमतीसँगै पुलचोकमा कोठा भाडामा लिएर बस्छन्। बाहिर खेल्न गएका अवस्थामा सन्ध्यालाई कुकुरले लछार पछार गर्दै टोकेका थिए। आज माता तीर्थ औषधि आमाको औँसी आमाको मुख हेर्ने पर्व को रूपमा जन्म दिने आमाप्रति श्रद्धा, भक्ति र सम्मानका साथ देशभर मनाइँदैछ। कृष्ण औँसीका दिन मनाइने यो पर्वमा बिहान स्नान गरी शुद्ध भएर आफ्नी आमालाई सुन्दर वस्त्र लगाइदिने तथा मिठा मिठा र तागतिला खानेकुरा खुवाएर आशीर्वाद लिने चलन छ। आमा नभएकाहरू भने आमाको श्राद्ध गरी उहाँको स्मरण गर्दछन्। यसो गरेमा मात्रै ऋणबाट मुक्ति मिल्ने शास्त्रीय मान्यता छ। धर्मशास्त्रमा आमाको स्थान परमात्मा भन्दा उच्च मानिएको छ। आमालाई पण्डित, आचार्य र पिता भन्दा पनि महान मानिएको छ। पितृ ऋण तिर्न माता पितालाई जीवित हुँदै सम्मानपूर्वक खुसी राख्न तथा मृत्युपछि श्रद्धापूर्वक श्राद्ध गर्नुपर्ने शास्त्रीय विधान छ। आज बिहानैदेखि दिवंगत आमाको सम्झनामा चन्द्रगिरी नगरपालिका 6 माता तीर्थ कुण्डमा मेला लागेको छ। आमा नहुने नरनारी उक्त कुण्डमा स्नान तथा हरिहर, विष्णु र शिवको दर्शन पूजा अर्चना गरिरहेको स्थानीयले जानकारी दिएका छन्। माता तीर्थ कुण्डमा स्नान गरेमा मातृ ऋणबाट मुक्त हुने जनश्रुति छ। माता तीर्थ कुण्ड परिसरमा मंगलबार राति साँझ बत्ती बालेर मातृभक्ति प्रकट गर्दै मातृविहीन सन्तान भजन कीर्तन गरेर रातभर जागा रहेको जानकारी दिँदै स्थानीयले माता तीर्थ संरक्षण र विकास संस्थाले मेला व्यवस्थापन गर्न विभिन्न उपसमिति समेत गठन गरेको छ।
नेपाल रेडक्रस सोसाइटीले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणका लागि सबै एक भएर लाग्नुपर्ने बताएको छ। बुधबार विश्व रेडक्रस दिवसको अवसरमा आयोजित कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका महामन्त्री भूपतिलाल श्रेष्ठले जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरणका लागि रेडक्रस सोसाइटी, राज्य र सम्बन्धित सङ्घ संस्थाहरू एक भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको आवश्यकता र अहिले गर्नुपर्ने मानवीय विपदमा देखा परेका विभिन्न आरोह अवरोहहरूलाई सबैले मिलेर समाधान गर्नुपर्ने बताउनुभयो। महामन्त्री श्रेष्ठले प्राकृतिक विपद, मानव सृजित विपदबाट भएको असर न्यूनीकरणका लागि एकजुट हुन आवश्यक रहेको बताउनुभयो।
यो बदलिदो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको आवश्यकता र अहिले गर्नुपर्ने यो मानवीय विपत्तिमा देखा परेका विभिन्न आरोहहरू, चाहे त्यो प्राकृतिक होस्, चाहे त्यो मानव सिर्जित होस्, त्यसबाट विश्वका हामी जीवित, हामी प्राणी र स्थापित सबै सङ्घ संस्थाहरू हामी एकताबद्ध भएर त्यो अभियानलाई पुरा गर्न हामी क्रियाशील छौँ। मा पनि हामीले मान्छेको चाहिँ स्वास्थ्य, मान्छेको जीवन र जीवनयापन जस्ता विषयहरूमा यसले महत्त्वपूर्ण असर र प्रभाव परेको छ। संस्थाहरूको संयुक्त पहलबाट हामीले त्यो विपत्ति कम गर्न हामी एकदम।
जलवायु परिवर्तन र सबै खाले विपदले मानिसको बसाई सराई, स्वास्थ्य, जीवनयापनमा महत्त्वपूर्ण असर गरेको पनि बताउनुभयो। हरेक वर्ष 8 मेमा विश्व रेडक्रस दिवस मनाउने गरिन्छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी विभाजन विरुद्ध अदालत जाने बताउनु भएको छ। अध्यक्ष यादवले पार्टी विभाजन गैर कानुनी असंवैधानिक ढंगले रातारात निर्वाचन आयोगमा दल दर्ता गरेकोले त्यस विरुद्ध अदालत जाने बताउनु भएको हो। पार्टी विभाजनपछि उत्पन्न परिस्थितिबारे जानकारी दिन बुधबार ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले पार्टीका नेता अशोक राईले नितान्त व्यक्तिगत स्वार्थका लागि संघीयता, लोकतन्त्र, गणतन्त्र, मधेस र पहिचानको मुद्दालाई धरापमा पार्ने गरी पार्टी विभाजन गरेकोले यसको कुनै औचित्य नरहेको आरोप लगाउनुभयो। पार्टी विभाजन गर्ने काम असंवैधानिक भएकोले आफूहरूले अदालतमा गएर चुनौती दिने अध्यक्ष यादवको भनाइ थियो। अध्यक्ष यादवले जसपा नेपाल वर्तमान सरकार ढालेर काङ्ग्रेस नेतृत्वमा अर्को सरकार बनाउन लागेको भन्ने भनाइ कपोल कल्पित, आधारहीन र प्रायोजित ढंगले चलाइएको अफवाह भएको बताउनुभयो।
गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको, सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन, फरक मुद्दामा फरक छैन। अब व्यक्तिगत महत्त्वाकांक्षा भन्ने हो भने संसद बनेकै छन्, मन्त्री बनेकै छन्, अब त्यहाँभन्दा बढी बनाउने क्षमता त हामीसँग छैन। तर पनि त्यो पनि भन्या भए हुन्थ्यो, कोसिस गरिदिन्थ्यौँ ती महत्त्वाकांक्षीहरूलाई महत्त्वाकांक्षा पुर्याइदिनलाई। नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल। र अर्को र केही साथीहरूसँग सरकारमै रहेका केही साथीहरूले, केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई, जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन। र अब अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ र यो रहन्छ। अब यसपछि बाँकी कसरी परिस्थिति विकास हुन्छ भन्ने कुरामा निर्भर गर्ने हो, आउने परिस्थितिको निर्माण।
उहाँले सरकारलाई दिएको समर्थन यथावत रहेको र त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा परिस्थितिमा भर पर्ने बताउनुभयो। अध्यक्ष यादवले अर्को सरकार बनाउने प्रयास आफूहरूले नगरेको दावी समेत गर्नुभयो। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य सुहाङ नेमाङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। संघीय संसद सचिवालयद्वारा सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरे समक्ष नेमाङले शपथ लिनुभएको हो। सभामुख घिमिरेले नेमाङलाई सांसदको प्रतीक चिन्ह प्रदान गर्नुभयो। सो अवसरमा सचिवालयका कर्मचारीहरूले सांसद नेमाङलाई नेपालको संविधान ऐन नियमका सामग्री प्रदान गरेका थिए। कार्यक्रममा उपसभामुख इन्द्रा राणा, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, रक्षा मन्त्री हरिप्रसाद उप्रेती, विभिन्न राजनीतिक दलका प्रमुख सचेतक, संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे लगायतका उपस्थित हुनुहुन्थ्यो। यही वैशाख 15 गते सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार नेमाङ प्रतिनिधि सभा सदस्यमा विजय हुनुभएको थियो।
म सुहाङ नेमाङ
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
प्रतिनिधि सभाका नवनिर्वाचित सांसद सोहाङ नेमाङले इलामेली जनताको माया, विश्वास र भरोसाका कारणबाट आफू विजय भएकोले त्यहाँको जनताले भोग्दै आएको समस्या समाधान गर्न ध्यान केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। संघीय संसद सचिवालयद्वारा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद नेमाङले विकासका आधार कृषि, शिक्षा, स्वास्थ्य, पर्यटनलाई प्रवर्धन गर्न नीतिगत व्यवस्था गर्न र भइरहेको नीति परिमार्जनको पक्षमा लाग्ने बताउनुभयो।
यहाँ उपस्थित भएर तपाईहरु समक्ष मैले अब यो कुरा राखिराख्नु पाउँदाखेरि म अलिअलि भावुक पनि भएको अवस्था छ र सँगसँगै मलाई यो अहिले समग्र रूपमा मलाई अलिकति हर्षित पनि बनाएको छ, किनभने मैले एउटा एकदमै ठुलो अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ, जस्तो कि इलामेली जनताको हितमा काम गर्नु पाउनु र इलामेली जनताको हितमा काम गर्नु पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूलाई यहाँ ल्याउनु पाउनु भनेको एउटा ठुलो अवसर हो। त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस् त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन।
त्यही कारणले गर्दाखेरि हामी सबैजनाले एकअर्कासँग सहकार्य गरेर समन्वयकारी भूमिका खेलेर त्यसलाई कसरी चाहिँ पूर्णता दिन सकिन्छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र बुवाले नै देखाउनु भएको इमान र निष्ठापूर्वक त्यो सबै कामलाई पूर्णता दिने गरेर म अगाडि बढ्छु भन्ने मलाई विश्वास छ। संसदमा जाँदाखेरि सर्वप्रथम त अब नीति निर्माणदेखि लिएर नियम निर्माणको कुराहरूलाई नै अब प्राथमिकतामा राख्ने गरिन्छ। तर म यहाँ इलामेली जनताको माया र उहाँहरूको विश्वास र भरोसाको कारणले गर्दाखेरि उपस्थित भएको छु। त्यही कारणले गर्दाखेरि तीनटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ। र त्यस सँगसँगै हामीले त्यहाँ विकासका आधारहरू जे जे भनेका छौँ, जस्तै कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ, अथवा परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने खालको अवस्था पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो दुईटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यसैलाई समाएर हिँड्छु भन्ने मलाई विश्वास छ। सबभन्दा सुरुमा अब
दिवंगत बुवा सुभाष चन्द्र नेमाङले देखाउनु भएको मार्गदर्शन अनुसार आफू अघि बढ्ने उल्लेख गर्दै उहाँले इलामेली जनताको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सांसद नेमाङले समग्र जिल्लाको समस्या र इलामको विकासलाई प्रभावकारी रूपमा उठाउने विश्वास समेत दिलाउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा नेपालको 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2081 को उद्घाटन गर्नुहुँदै उहाँले साना तथा घरेलु उद्योगको प्रवर्धन गर्न सरकार जिम्मेवार हुनुपर्ने धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले मुलुकको अर्थतन्त्रको मूल जग नै साना घरेलु उद्योग भएको प्रश्न पार्नुभयो। नेपाल उद्योग तथा साना उद्योग महासंघले आयोजना गरेको महोत्सवमा राष्ट्रपति पौडेलले घरेलु उद्योगले स्थानीय श्रम, सिप, प्रविधि, कच्चा पदार्थ, जनशक्तिको प्रयोग गरी थोरै लगानीबाट उद्योगबाट उत्पादन र उत्पादकत्व बढाउन सक्ने बताउनुभयो। फलस्वरूप स्थानीय स्तरमा आत्मनिर्भर बढाउनका लागि अन्तर्राष्ट्रिय स्तरमा श्रम र संस्कृतिको पहुँच विस्तार हुने उहाँको भनाइ थियो। पुँजी पहुँचमा अहिले पनि घरेलु लघु तथा साना उद्यमी मारमा परेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले राज्यले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याउन जरुरी रहेको बताउनुभयो। देशमै उत्पादित वस्तुको प्रवर्धन गरी उद्योगको विकास गर्न केन्द्र तथा प्रदेशमा निर्यात गृह खोल्न व्यवस्था मिलाउन तत्काल आवश्यक रहेको उहाँले बताउनुभयो।
हाम्रो जस्तो मुलुकमा औद्योगिक विकासतर्फ अग्रसर हुन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी छ। गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु, घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिएर यस क्षेत्रमा विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण, दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायीले हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यसबाट प्राकृतिक स्रोतको उपयोग समावेशी र समानुपातिक सहभागितामा मात्र होइन, परम्परागत कृषिलाई औद्योगिक कृषिमा बदल्ने समेत सघाउ पुर्याउँछ। प्रभावकारी बनाउनु खाँचो छ। त्यस्तै बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगका विषयलाई महत्त्व दिनुपर्ने आजको आवश्यकता हो। पुँजी पहुँचमा अहिले पनि घरेलु तथा साना उद्योगी मारमा परेकोले राज्यले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याएर यो क्षेत्रको विकासमा सहयोग पुर्याउनु पर्नेछ भन्ने मलाई लाग्छ। देशमै
महिलाले सञ्चालन गरेका घरेलु लघु तथा साना उद्योगले ठूलो संख्यामा स्वरोजगार सिर्जना गरेकोले यसको प्रवर्धनमा विशेष कार्यक्रम ल्याउन राष्ट्रपति पौडेलले सरकारको ध्यानाकर्षण गराउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लघु घरेलु तथा साना उद्योगद्वारा उत्पादित वस्तुको प्रवर्धन गर्न केन्द्रमा अन्तर्राष्ट्रिय स्तरको बिक्री कक्ष स्थापना जरुरी रहेको बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ एवं केन्द्रीय महिला उद्यमी समितिले भ्रिकुटी मण्डपमा आयोजना गरेको नेपालको 17औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले बिक्री कक्ष स्थापनाका लागि पूर्वाधार निर्माणमा आवश्यक पर्ने सहयोग र सहुलियतमा उद्योग मन्त्रालयको सहयोग रहने प्रतिबद्धता जनाउनुभयो। देशमा लघु घरेलु तथा साना र महिलाले सञ्चालन गरेको उद्योगले ठूलो संख्यामा रोजगारी सिर्जना गरेको उल्लेख गर्दै मन्त्री भण्डारीले यस्तो उद्योगलाई प्रवर्धन गर्न आगामी बजेटमा लक्षित कार्यक्रम ल्याउने बताउनुभयो। नेपाल घरेलु तथा साना उद्योग महासंघले लघु घरेलु तथा साना र महिला उद्यमीद्वारा उत्पादित औद्योगिक उत्पादनको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार प्रवर्धनका लागि हरेक वर्ष आयोजना गर्दै आएको औद्योगिक प्रदर्शनीलाई राज्यका तर्फबाट गर्नुपर्ने सहयोगमा कमी नहुने मन्त्री भण्डारीको भनाइ थियो।
वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा मात्रै लिएको छैन। स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग सम्बन्धी छिटै निर्देशिका समेत जारी गरिनेछ। भने प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम लगायतका कार्यक्रमहरूको पहल लिँदै नेपाल सरकार यहाँहरू समक्ष साझेदारी गर्न चाहन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतमा रहेका लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले यी उद्यमीहरूको प्रवर्धन र संरक्षणका लागि योजना र कार्यक्रम तर्जुमा गर्दा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लगायतको सल्लाह र सुझावमा कार्यक्रम तय गर्दै आएको छ। यस केन्द्रको उद्देश्य अनुरूप लघु घरेलु तथा साना उद्योगको क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न विशेष प्राथमिकतामा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। अभिवृद्धि गर्ने त्यस्ता उद्योगलाई पुँजी, प्रविधि र पहुँचको लागि राज्य तथा गैर राज्य पात्रहरूबीच उचित समझदारी पनि जरुरी म ठान्दछु। महिला, युवा र कृषि उद्यमीका लागि सहुलियतपूर्ण स्टार्टअप कर्जाको व्यवस्थालाई थप विस्तार गर्दै अझै प्रभावकारी बनाउने नीति मन्त्रालयले लिएको छ। कृषिलाई व्यावसायिक औद्योगिकरण गरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने दिशामा सरकारले घरेलु साना उद्योग क्षेत्रमा विशेष प्राथमिकता दिनेछ। स्वदेशी वस्तुको उत्पादन र उपभोग अभिवृद्धिका लागि सरकारद्वारा सञ्चालित प्रधानमन्त्री स्वदेशी वस्तु उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम लगायतका उद्योग प्रवर्धनका विभिन्न कार्यक्रम र सोसँग सम्बन्धित विभिन्न कोषहरूको द्रुततर कार्यान्वयनका लागि पहल गर्दै जानेछौँ। औद्योगिक तथा लगानी प्रवर्धन कोषलाई आगामी बजेटबाट रकम विनियोजित गरी सञ्चालन गर्ने व्यवस्थाका लागि पनि मन्त्रालयको आवश्यक तयारी रहेको छ।
स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि महासंघले पहल गर्दै आएको बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग जस्ता अभियान सकारात्मक रहेको उल्लेख गर्दै उहाँले यसको कार्यान्वयनमा सरकारको सहयोग रहनेमा जोड दिनुभयो। सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ्ग ब्रेकथ्रु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुङ्गको ब्रेकथ्रु गर्दै आयोजना सम्पन्न भएपछि सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास समेत व्यक्त गर्नुभयो। यस आयोजनाले मध्य प्रदेशका 5 जिल्लाका उर्वर भूमिमा वर्षभरि सिँचाइ सुविधा पुग्ने, राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्नका साथै बिजुली उत्पादन हुने प्रधानमन्त्री दाहालले बताउनुभयो। आज सुरुङको ब्रेकथ्रु भएको छ। यसका आयोजनाको बाँकी काम समेत निर्धारित समयमा नै सम्पन्न हुनेछ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना रूपान्तरकारी राष्ट्रिय गौरवको आयोजना भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले आयोजनाहरू सम्पन्न हुँदा उत्पादकत्व वृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सुरङ्ग मार्गको ब्रेकथ्रु सम्पन्न हुँदा हामी सबैमा नयाँ ऊर्जा र प्रेरणा मिलेको छ, ठूला पूर्वाधार निर्माणमा उत्साह थपेको छ। कृषि क्षेत्र नेपालको आर्थिक विकासका मुख्य मेरुदण्ड हुनुको साथै कुल गृहस्थ उत्पादनमा झन्डै 1/3 योगदान रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले देशका लागि आवश्यक पर्ने खाद्यान्न आपूर्तिमा आत्मनिर्भर हुन, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथ गरिबी न्यूनीकरण गर्न कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि अपरिहार्य रहेको बताउनुभयो। नेपालको 60% कृषियोग्य भूमि तराई मधेस तथा भित्री मधेसभित्र पर्ने उल्लेख गर्दै प्रधानमन्त्री दाहालले तराई मधेसमा विकास भई सञ्चालन भइरहेको सिँचाइ आयोजनाहरू नदी बहाव प्रणालीमा आधारित रहेको बताउनुभयो। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरङ्ग मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याइनेछ। हाल सिँचाइ भइरहेको 45,600 हेक्टर जमिन सहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षभरि सिँचाइ सुविधा पुर्याउने आयोजनाको प्रमुख उद्देश्य रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतले गर्नुपर्ने आफू अडिग रहेको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा गृहमन्त्री लामिछानेले यस्तो बताउनु भएको हो। गृहमन्त्री लामिछानेले संवैधानिक परिषदका सबै सदस्यहरूलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। सदस्यहरू बैठकमा अनुपस्थित भएको अवस्थामा र निर्णयहरूमा सर्वसम्मत नभएको अवस्थामा के गर्ने भन्ने सम्बन्धमा भने विधेयकले बोल्नुपर्ने उहाँले बताउनुभयो। उहाँले विधेयकका सम्बन्धमा असहमत भएका विषयमा सहमत जुट्न नसकेका कारण समितिबाट विधेयक पारित हुन नसकेको भन्दै सरकारले अस्वाभाविक रूपमा सार्न नखोजेको बताउनुभयो।
मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँभन्दा आज सानो छ बसेर त्योभन्दा चर्को गरी म पनि सिलसिला आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अन्य काहीँ न काहीँ व्यवस्था छ। आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ। त्यो सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले
सहमति गरेर आउनुहुन्छ।
सहमति, तर त्यो सार्वभौमिताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु। यहाँहरूको दलभित्र अवश्य पनि छ होला। जे हो त्यो अलिक खुलेर भन्नुभएको न हो त्यो वास्तवमा वास्तविक छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सकिने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ। हस्, धन्यवाद।
9, 10, 11, 12, 13 मा मुख्य कुराहरू भएको थियो।
गृहमन्त्री लामिछानेले समितिको आगामी बैठकमा विधेयकलाई टुङ्ग्याउने निर्णय समेत समितिले गरेको त्यसका लागि आवश्यक पहल गर्ने जिम्मेवारी आफूले लिने बताउनुभयो।
डाक्टर गोरीले चाहिँ निवेदन दिएमा मितिमा बसिरहेको
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफलका क्रममा बोल्दै संचार मन्त्री शर्माले परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्ने बताउनु भएको हो। उहाँले अहिले आफ्नो पार्टीको प्रधानमन्त्री भएका कारण आफूहरूले त्यस्तो नभएको प्रश्न प्रस्ट्याउँदै उहाँले प्रधानमन्त्री पदलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। संचार मन्त्री शर्माले विधेयक पनि परिषदमा प्रधानमन्त्रीलाई बलियो बनाउने गरी ल्याइएको बताउनुभयो। उहाँले परिषदको अध्यक्ष नै प्रधानमन्त्री हुने र अध्यक्षले नै बैठक बोलाउने व्यवस्था रहेको उल्लेख गर्दै अध्यक्ष बिनाको निर्णय मनासिब नहुने धारणा राख्नुभयो।
बैठक पनि हुँदैन होला, होइन? त्यो अन्डरस्टुडै कुरा भइहाल्यो। अब अध्यक्ष नभइकन त्यो बैठक कसरी सञ्चालन हुने होला? अब निर्णय प्रक्रियामा आउँदाखेरि अध्यक्ष बाहेक पनि निर्णय गर्ने कि अध्यक्ष सहित निर्णय गर्ने भन्ने कुरा यहीँनिर न भयो, होइन? बैठक चाहिँ अध्यक्ष उपस्थित हुनुपर्छ भन्ने त अन्डरस्टुडै हो नि। सभापतिज्यूले बैठक नबोलाएर समिति बैठक हुन्छ र? हुँदैन नि त, होइन? यो सभापतिले बैठक नबोलाइकन समितिको बैठक हुँदैन भन्नुको मतलब सभापतिको दुई भोट हो, अरूको एक भोट हो भन्ने अर्थ त लाग्दैन नि त। त्यसकारण सभापतिज्यू भएर सभापतिज्यू नै हो, उहाँले बैठक नबोलाइदिकन त बैठक हुँदैन।
त्यस कारणले गर्दा बरु बैठकै नबोलाउने स्थितिमा के गर्ने भनेर पहिले पनि हुन्छ परिषदको, त्यस प्रधानमन्त्रीले नमाने पनि निर्णय गरिदिने हो कि के गर्ने हो भन्ने कुरामा अहिले आउँदाखेरिमा जसरी मान्यज्यूले कुरा उठाउनु भएको छ, मैले अहिले पनि के भनिरहेको छु भने हो, हाम्रा शासकीय स्वरूपका कारण हाम्रा निर्वाचन लाग्दैन, तर पनि के हो भने हाम्रो यथार्थ हो, यथार्थलाई खुसी भए पनि बेखुसी भए पनि स्वीकार्नुपर्छ। त्यो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ। त्यसकारण त्यो सैद्धान्तिक कुराको आधारमा रहेर यो सरकार बाधक बनेर त बस्दैन नि, किन प्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण यो हुनुपर्छ, यो अर्थ नलागोस्, म यो अर्थ यो विधेयक ल्याइएको हो, त्यसकारण त्यो विषयमा।
सञ्चार मन्त्री शर्माले विधेयकलाई समिति र संसदले सहमतिपूर्वक अगाडि बढाउन चाहेमा त्यसमा सरकार बाधक नबन्ने प्रश्न पार्नुभयो। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 81-82 को बजेट पूर्व तयारी तीव्र पारेको छ। पूर्व बजेट तयारीका सम्बन्धमा प्रदेश सरकारका सचिवहरूसँग छलफल भएको छ। कोशी प्रदेश सभाको अर्थ समितिले प्रदेश सभा सचिवालयमा मंगलबार प्रदेश सरकारका प्रमुख सचिव तथा अन्य मन्त्रालय र आयोगका सचिवहरूसँग पूर्व बजेटको तयारीबारे छलफल गरेको हो। कोशीमा चालु आर्थिक वर्षका लागि तात्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले 2080 जेठ 32 गते अध्यादेश मार्फत 36 अर्ब 24 करोड बजेट सार्वजनिक गर्नुभएको थियो। उक्त बजेट अध्यादेश संसदमा टेबल भए पनि पारित हुन नसकेपछि 2080 को भदौ दोस्रो हप्तादेखि बजेट होलिडे सुरु भएको थियो। चालु आर्थिक वर्षको 80-81 का लागि पहिलो चौमासिक सकिएपछि कोशी प्रदेश सरकारले 36 अर्ब 74 करोड बराबरको प्रतिस्थापन बजेट ल्याएको थियो। तर आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको बजेटको तुलनामा केही सानो हुने प्रदेश सरकारका सचिवहरूको धारणा छ। आन्तरिक आय र संघीय सरकारबाट प्राप्त हुने अनुदानमा आएको गिरावटका कारण आगामी आर्थिक वर्षको बजेटको आकार घट्ने तयारी भइरहेको छ। बजेट निर्माणका लागि मन्त्रालयहरूलाई पनि सोही अनुसारको सिलिङ उपलब्ध गराइएको छ।
कसरी गर्ने भनेर मन्त्रालय अस्ति पनि हामी
दुईटा प्रतिस्थापन विधेयक हुन्छ, पछिल्लो प्रतिस्थापन विधेयक आएको अवस्था हुँदाखेरि त्यतिखेर
यो राजस्व परिचालन अथवा त्यसलाई सङ्कलन कसरी गर्ने भनेर मन्त्रालय अस्ति पनि हामी छलफल गर्यौँ, हिजो मन्त्रालयमा छलफल गरेका छौँ हामीले, अझै पनि हामी छलफल क्रममा छौँ कि राजस्व स्रोतहरू छ र हाम्रो मन्त्रालयले उठाउन सक्ने चाहिँ खानी खानिजन्य अन्वेषणको लागि हाम्रो अधिकार प्रदेशको। अब त्यसको लागि हामी खानीभित्र के के पर्छ डिफाइन, सिमेन्ट उद्योग पर्ला, क्लिङ्कर पर्ला, होइन, गिटी ढुङ्गा पनि खानी हो कि होइन, यो डिफाइन गरेर हामी डिस्कस गर्नु छलफल गर्नुपर्ने छ। यो हाम्रो कार्यक्षेत्रमा पर्छ। यसको अन्वेषणको लागि यो कुराहरूको लागि हामी राजस्व बढाउनु पर्ने, हामीले उठाउनु पर्ने एरियाहरू विषयमा रहेको छ।
यो कुराहरू हामीले गत साल
प्रदेशको राजस्व संकलन बढाउन भने आगामी आर्थिक वर्षदेखि नीतिगत व्यवस्था बमोजिम आवश्यक काम कारबाही अघि बढाउने गृह कार्य भइरहेको सरकारको उद्योग कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालले बताउनुभयो। आगामी आर्थिक वर्षका लागि भने पूर्वाधार विकासका क्षेत्रमा प्रदेशको प्रगति देखिने गरी बजेट निर्माण कार्य भइरहेको बताइएको छ। अब आर्थिक समाचार। घटाइएको राजस्व लक्ष्य प्राप्त गर्न सङ्घर्ष गरिरहेको बेला सरकारले आगामी आर्थिक वर्ष 81-82 का लागि ठूलो आकारको बजेट ल्याउने संकेत गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष संयोजक रहने स्रोत समितिले माघ मसान्ततिर आगामी आर्थिक वर्षका लागि 18 खर्ब रुपियाँको बजेट ल्याउन सिफारिस गरेको थियो। तर शनिबार नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले 19 खर्ब रुपियाँ बराबरको बजेट ल्याउने गरी सरकार अघि बढिरहेको बताएको पार्टीका एक नेताले जानकारी दिनुभयो। बजेटको आकार ठूलो बनाए सरकारलाई स्रोत जुटाउन चुनौती थपिनेछ। आर्थिक गतिविधि शिथिल रहेकोले चालु आर्थिक वर्षमा अर्थतन्त्र 3.87% मात्र बढ्ने केन्द्रीय तथ्याङ्क विभागले हालै अनुमान गरेको छ। विश्व बैंक र एसियाली विकास बैंकका अनुसार अर्को आर्थिक वर्षमा पनि अर्थतन्त्रमा उच्च वृद्धि दर प्राप्त हुने सम्भावना छैन। आगामी आगामी आर्थिक वर्ष विश्व बैंकले 4.6 र एसियाली विकास बैंकले 4.8% नेपालको आर्थिक वृद्धि हुने अनुमान गरेका छन्। उच्च आर्थिक वृद्धि नहुँदा सरकारले राजस्व उठाउन चुनौती सामना गर्नुपर्नेछ। यो वर्ष पनि सरकारले लक्ष्य अनुसार राजस्व उठाउन सकेका छैनन्। त्यसैले चालु आर्थिक वर्षमा 14 खर्ब 22 अर्ब 54 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य बजेटले राखे पनि अर्धवार्षिक समीक्षामा त्यसलाई घटाएर 12 खर्ब 2 अर्ब मात्र सङ्कलन हुने अनुमान गरिएको छ। सोमबारसम्म 8 खर्ब 4 अर्ब रुपियाँ मात्र राजस्व उठेको महालेखा नियन्त्रकको कार्यालयले बताएको छ। आगामी 2 महिनामा 4 खर्ब राजस्व उठाउनु पर्ने भएकोले संशोधित अनुमान अनुसार राजस्व उठाउन पनि मुस्किल पर्ने देखिन्छ। अहिलेसम्मको स्थिति हेर्दा बजेट घाटा 2 खर्ब नाघेको छ। अहिले नै स्रोतको चरम अभाव रहेकोले सरकारी तथ्याङ्कले देखाउँछ। चालु वर्षमै 15 खर्बको बजेट धान्न सरकारलाई सकस परिरहेको बेला आगामी बजेटको आकार बढाउन कुनै दृष्टिले सही नहुने अर्थशास्त्री केशव आचार्यले बताउनुभयो। उहाँका अनुसार आगामी बजेटको ठूलो आकार बढाउने भन्दा पनि स्रोतको ख्याल गरी कार्यान्वयनमुखी बनाउनु पर्नेमा जोड दिनुभयो। अर्थ मन्त्रालय स्रोतका अनुसार अहिलेसम्म वैदेशिक ऋण र अनुदान पनि लक्ष्य अनुसार आउन सकेको छैन। अबको 2 महिनामा लक्ष्य भेटाउन आधार पनि देखिँदैन। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।